भारतमा पनि चर्चा कमाएका 10 नेपाली कलाकारहरू। नमस्कार, भाइरल भिडियो च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज हामी ती 10 नेपाली कलाकारहरूको बारेमा चर्चा गर्दैछौँ जसले भारतमा पनि धेरै चर्चा कमाएका छन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कतिपय नेपाली कलाकारहरू छन् जसले अन्तर्राष्ट्रिय ख्याति कमाउन सफल भएका छन्, तर कुनै प्रतिभा केवल मार्गमा आउन ढिलाइ भइरहेको हुन्छ। जब सही बाटोमा पुग्छ त्यसपछि उसले आफैलाई भेट्टाउँछ। नेपाली सिनेमा क्षेत्र कलिउडको बजार धेरै नै सानो छ। नेपाली फिल्म उद्योग सानो भए तापनि नेपाली स्टारले आफ्नो प्रतिभाको आधारमा राम्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेका छन्। यी 10 नेपाली सेलिब्रेटीहरू जो बलिउडमा पनि सफल भएका छन्। तेरिया फौजा मगर। उनी सानी केटी हुन् जसले 2014मा नृत्य प्रतियोगिता लिटल मास्टरको उपाधि जितेकी थिइन्। उनी नेपालको रूपन्देही जिल्लाकी निवासी हुन्। तेरियाले झलक दिखला जा सिजन 9 को उपाधि पनि जितेकी थिइन्। उदित नारायण झा। 1970मा रेडियो नेपालमा मैथिली लोकगायकको रूपमा आफ्नो करियर सुरु गरेका उदित नारायण आज बलिउडका सबैभन्दा सफल गायक मानिन्छन्। उनी नेपालको सप्तरी जिल्लामा जन्मिएका थिए। नेपाली सङ्गीत क्षेत्रमा 8 वर्ष बिताएपछि झा बलिउडमा प्रवेश गरेका थिए। बलिउडमा उनले सन् 1980देखि आफ्नो करियर सुरु गरे। आज उदित नारायण अन्तर्राष्ट्रिय रूपमा परिचित छन्। माला सिन्हा। नेपाली इसाई परिवारमा जन्मेकी माला सिन्हा परिचित कलाकार हुन्। हिन्दी सिनेमाकी दिग्गज मालाले आफ्नो अभिनय करियर बङ्गाली फिल्मबाट सुरु गरेकी थिइन्। पछि उनले नेपाली चलचित्रहरूमा पनि काम गरिन्। बिस्तारै उनी हिन्दी चलचित्रतिर गइन् र उचाइ चुम्न थालिन्। माला सिन्हाले हिन्दी फिल्महरू गरेकी थिइन् जस्तै जिड, राधाका सङ्गम, शामका सिकन्दर, धन दौलत, ब्रह्म, कर्मयोगी, संजोग लगायतका धेरै फिल्महरू छन्। सुनील थापा। नेपाली चलचित्रका प्रख्यात खलनायक सुनील थापा हिन्दी चलचित्रहरूमा पनि लोकप्रिय अनुहार बनेका छन्। राते काइलाका नामले प्रसिद्ध थापा मुम्बईमा मोडलिङपछि अभिनयमा फर्के। उनले बलिउडमा फिल्म एक दूजे के लिएबाट डेब्यू गरेका थिए। त्यसपछि उनले धेरै हिन्दी र भोजपुरी फिल्महरूमा पनि काम गरे। सन् 2014मा आएको प्रियङ्का चोपडाको फिल्म मेरी कोमले उनलाई एक फरक चिनारी प्रदान गर्यो। त्यसमा उनले प्रियङ्काको प्रशिक्षकको भूमिकामा खेलेका थिए। भोलाराज सापकोटा। फिल्म बर्फीमा तपाईँले रणबीर कपुरको साथीलाई याद गर्नुभएको छ, जो रणबीरको लागि आवाजका रूपमा काम गर्थे। उनी अरू कोही थिएनन्, महान नेपाली अभिनेता भोलाराज सापकोटा थिए। फिल्म 2012मा रिलिज भएको थियो। उक्त फिल्ममा रणबीर बाहेक इलियाना डिक्रुज र प्रियङ्का चोपडा मुख्य भूमिकामा थिए। भोलाले यस फिल्ममा सहयोगी भूमिका निभाएका थिए। पूर्णिमा श्रेष्ठ। पूर्णिमा श्रेष्ठ बलिउडकी चर्चित पार्श्व गायिका हुन्। उनलाई सुषमा श्रेष्ठका नामले समेत चिनिने गरेको छ। उनले बाल कलाकारको रूपमा आफ्नो करियर सुरु गरेकी थिइन्। रमेश सिप्पीको फिल्म अन्दाजमा श्रेष्ठले मे हेना बोलो बोलो गीतमा आवाज दिएकी थिइन्। त्यसपछि तेरा मुझसे है पहला का नाता कोही, क्या हुआ तेरा वादामा पनि काम गरिन्। श्रेष्ठले माधुरी दीक्षितको फिल्मको प्रसिद्ध गीत चने के खेतमेमा पनि आवाज दिएकी छिन्। आदित्य नारायण झा। गायक उदित नारायणका छोरा आदित्य नारायण झा भारतमा जन्मिएका र हुर्केका कलाकार हुन्। नेपाली परिवारमा जन्मेका आदित्यले बलिउडमा आफ्नो प्रतिभाको बलमा निकै ठुलो ख्याति कमाएका छन्। उनले बाल कलाकारको रूपमा हिन्दी फिल्ममा पनि काम गरेका छन्। त्यसपछि उनले गाउन थाले। आज उनी सफल गायकको श्रेणीमा पर्ने गर्छन्। मनिषा कोइराला। सुन्दर र प्रतिभाशाली अभिनेत्री मनिषा कोइरालाले आफूलाई एक लोकप्रिय बलिउड अभिनेत्रीको रूपमा स्थापित गरेकी छिन्।
उनको परिचय नेपालको उच्च घरानासँग सम्बन्धित छ। मनिषाले आफ्नो आधा बाल्यकाल भारतमा नै बिताइन्। सुरुमा मोडलिङ गरेकी उनी त्यसपछि बलिउडमा प्रवेश गरिन्। दिल से, सौदागर जस्ता धेरै हिट फिल्महरूमा मनिषाको उत्कृष्ट अभिनय देख्न सकिन्छ। झरना बज्राचार्य। काठमाडौँकी झरना बज्राचार्यले नेपालका धेरै सुन्दरी प्रतियोगिताहरूका उपाधि जितेकी छिन्। मिस वर्ल्ड प्रतियोगितामा नेपालको प्रतिनिधित्व समेत गरेकी छिन्। यस्तै उनले 2004मा आएको फिल्म लभ इन नेपालमा काम गरेकी थिइन्, जसमा सोनु निगम मुख्य भूमिकामा थिए। उषा पौडेल। नेपालको जनकपुरमा जन्मिएकी उषा पौडेलले नेपाली चलचित्रमा काम गरिसकेपछि हिन्दी फिल्म उद्योगमा हात हालेकी थिइन्। धेरै सङ्घर्षपछि उनले बलिउडमा काम पाइन्। उनलाई तुझसँग प्रीत लगाई सजना, जय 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 बजरङबली, अदालत जस्ता धेरै टिभी सिरियलहरूमा देख्न सकिन्छ। यो न्युज हिमालय दैनिकको अफिसियल वेबसाइटबाट साभार गरिएको हो। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र यदि केही सुझावहरू छन् भने कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटनमा क्लिक गरिदिनुहोला अनि सँगै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला, जसले गर्दा हामीले भिडियो हाल्ने बित्तिकै सबैभन्दा सुरुमा हजुरको मोबाइलमा नोटिफिकेसन आउने गर्छ। धन्यवाद।